नमस्कार। विक्रम सम्वत 2082 साल फागुन 6 गते बुधबार। आजको ज्योतिषीय आकाशले एउटा रोचक चित्र देखाइरहेको छ। एकातिर अवसर र सफलताको योग छ भने अर्कोतिर सावधानी अपनाउनु पर्ने चेतावनी पनि। ल, मेरो ज्योतिष.कमको स्रोतको आधारमा यो कस्तो देखिन्छ गहिरिएर हेरौँ न त।
अवश्य। सुरुमा दिनको ज्योतिषीय पात्रो, मतलब पञ्चाङ्गमा के छ त्यो हेरौँ है त। यसले हामीलाई दिनको समग्र ऊर्जा कस्तो छ भनेर एउटा आधार दिन्छ। आज फाल्गुन शुक्ल पक्षको प्रतिपदा तिथि।
ए, चन्द्रमाको पहिलो कला देखिने दिन, नयाँ सुरुवातको संकेत।
एकदम। त्यसमाथि आज शिवयोग पनि परेको छ। यो योग कुनै पनि नयाँ काम थाल्न वा आध्यात्मिक अभ्यासमा ध्यान केन्द्रित गर्न विशेष शुभ मानिन्छ। यसले दिनलाई एउटा सकारात्मक आधार दिएको छ।
सूर्योदय बिहान 6:41 मा र सूर्यास्त 5:56 मा हुनेछ। अनि चन्द्रमा दिनभरि कुम्भ राशिमा, होइन त?
हो, कुम्भ राशिमा।
त्यसो भए यो सकारात्मक आधार र कुम्भ राशिमा चन्द्रमाको उपस्थितिले राशिफलमा कस्तो प्रभाव पारेको छ त? आजको राशिफल हेर्दा केही राशिहरूका लागि त दिन निकै चम्किलो देखिन्छ है।
हो, खासगरी मेष, सिंह, वृश्चिक र कुम्भ राशिलाई अड्किएका काम बन्ने र नयाँ अवसर आउने बलियो संकेत छ।
ओहो, धनु राशिका लागि त उल्लेखनीय सफलता नै भनिएको छ। यो त निकै बलियो भविष्यवाणी हो नि। मैले यहाँ एउटा कुरा याद गरेँ, चन्द्रमा कुम्भ राशिमा हुनुले नै कुम्भ राशिका लागि आजको दिन विशेष सकारात्मक।
एकदम, त्यसको त प्रत्यक्ष प्रभाव छ। तर आजको राशिफलको सबैभन्दा रोचक पक्ष के हो भने कर्म र सम्बन्धको भूमिका। स्रोतले के देखाइरहेको छ भने ग्रहले अवसरको ढोका खोल्न सक्छ, तर त्यो ढोकाबाट भित्र पस्न व्यक्तिगत प्रयत्न र अरूको सहयोग अनिवार्य छ।
ए, मतलब ज्योतिष केवल भविष्यवाणी मात्र होइन, कर्मको मार्गनिर्देशन पनि हो भन्ने कुरा।
हो, ठ्याक्कै त्यही हो।
यो त भयो राम्रो पक्षको कुरा। तर स्रोतले केही राशिहरूलाई भने आजको सिक्काको अर्को पाटो हेर्न भनिरहेको छ। मतलब उनीहरूले केही कुरामा ध्यान दिनुपर्ने देखिन्छ, जस्तै कर्कट राशिलाई।
हो, कर्कट राशिलाई चुनौतीपूर्ण परिस्थिति दोहोरिन सक्ने र यात्रामा सावधान रहनुपर्ने भनिएको छ। तर यहाँ सावधानी भन्नुको अर्थ नराम्रो दिन भन्ने मात्र होइन है।
ए हो र?
ज्योतिषीय दृष्टिकोणमा यो ऊर्जालाई सही दिशामा लगाउनु पर्ने दिन हो। जस्तै तुला राशिलाई बोली र व्यवहारमा संयम अपनाउनु भन्नुको अर्थ हो, आज सञ्चारको ऊर्जा बलियो छ, तर त्यसलाई गलत ठाउँमा प्रयोग गरियो भने समस्या आउन सक्छ।
भनेपछि यो चुनौती भन्दा पनि एउटा सचेत गराउने संकेत भयो।
हो, संकेत हो।
मतलब यो एक किसिमको ज्योतिषीय मौसम पूर्वानुमान जस्तै भयो, होइन त? पानी पर्न सक्छ भनेर थाहा पाएपछि छाता बोकेर हिँड्नु बुद्धिमानी हुन्छ भने जस्तै।
ठ्याक्कै त्यही हो। ज्योतिषले हामीलाई मौसमको पूर्वानुमान जस्तै जानकारी दिन्छ। अब छाता ओढ्ने वा नओढ्ने निर्णय हाम्रो हो। यही कुरा मीन राशिलाई स्वास्थ्य र व्यापारमा सतर्क रहन दिएको सुझावमा पनि लागू हुन्छ।
अनि मिथुन राशिको मिश्रित फल, जहाँ ढिलाइ भए पनि अन्त्यमा लाभ हुने बताइएको छ, त्यसले पनि आजको दिनको यही दोहोरो चरित्रलाई प्रष्ट पार्छ।
हो, त्यसले पनि त्यही देखाउँछ।
त्यसो भए आजको समग्र निचोड के हो त? स्रोतका अनुसार आजको दिनमा नयाँ सुरुवात गर्ने बलियो ऊर्जा छ। धेरैका लागि प्रगति र अवसरका ढोका खुल्नेछन्।
तर केहीका लागि भने स्वास्थ्य, सम्बन्ध र खर्चमा सचेत भएर पाइला चाल्नुपर्ने देखिन्छ। र यसले एउटा गहिरो प्रश्न उब्जाउँछ होइन र?
कस्तो प्रश्न?
जब एउटै दिनमा कसैको लागि सफलताको राजमार्ग र कसैको लागि सावधानीको गोरेटो देखाइन्छ, यसले हामीलाई सोच्न बाध्य बनाउँछ। के दिनको फल पूर्णतया पूर्वनिर्धारित हुन्छ वा हाम्रो विवेक, कर्म र सम्बन्धले त्यसको अन्तिम स्वरूप कोर्छ?